एकदमै उत्साहित भएको हुनाले र हामी 2 महिना अगाडि तयारी गरेको कारणले गर्दाखेरि हामीले यो पुरस्कार दोब्बर पारेका थियौँ र दोब्बर पार्दाखेरिको त्यो भारलाई उहाँले चाहिँ यो लगभग हाम्रो पुरस्कार राशि मात्रै 2,06,000 रुपियाँ हामी त्यो दिन ह्यान्ड क्यास वितरण गर्दैछौँ। त्यसको 4 भागको 1 भाग चाहिँ हाम्रो विक्रम दाईको पहलबाट विशेष त हाम्रो कुसान गुरुङ, हाम्रो लेफ्टिनेन्ट कुसान गुरुङ, हाम्रो अन्तर्राष्ट्रिय म्याराथन धावक, नेपालको नाम उच्चो राख्नलाई उहाँले जुन महत्त्वपूर्ण योगदान गर्नुभएको छ र आज उहाँको पहलमा चाहिँ एउटा यो प्रथम पुरस्कार बेलायतमा अझ उहाँ बसिराख्नु भएको छ। यसरी बाहिरबाट पनि यो ठुलो पुरस्कार प्रायोजन गर्न सहजीकरण गर्नुहुने विशेष धन्यवाद दिन चाहन्छु हाम्रो विक्रम दाईलाई। र पक्कै पनि तपाईँहरू जस्तै खेलकुदकर्मी अरू सहयोगीको साथको कारणले गर्दाखेरि आज हामी यो यात्रामा छौँ। पहिलो संस्करणबाट दोस्रो संस्करणमा आउँदाखेरि आज हामी दुईवटा अघिल्लो वर्ष हामी जम्मा 8जनालाई, के अरे 6जनालाई पुरस्कार गरेका थियौँ भने यसपालि हामी लगभग हामी 18जनालाई हामी पुरस्कृत गर्दैछौँ। 18जना व्यक्तिहरू पुरस्कृत हुँदै हुनुहुन्छ। मैले अगाडि भने यो 6वटा विधा छ। यसमा चाहिँ पहिलो विधा छ खुल्लातर्फ, यो सम्पूर्ण जो पनि सहभागी हुन सक्नुहुनेछ। त्यसमै प्रथम पुरस्कार 50, त्यसै गरी 30, 15, 7, 4, 3 र 6देखि 10औँ स्थानसम्मको लागि 1-1 हजार रुपियाँ गरेर हामीले चाहिँ यो प्रोत्साहन गर्दैछौँ। त्यसै गरी हामी महिलातर्फको लागि, त्यसै गरी 16 वर्ष मुनि, त्यसै गरी हामीले चाहिँ यो यस वर्ष दुईवटा विधा थपेका छौँ, पर्यटकहरूको लागि र 40 वर्ष माथिको भेटरान्सको लागि प्रोत्साहन पुरस्कार भनेर 15-15 हजार हामी दिने हामी त्यो घोषणा गरेका छौँ। र यसरी हेर्दाखेरि आज बेलुका अगाडि पनि भनिसक्नु भएको छ, मध्याह्न 12 बजेबाट राति 12 बजेबाट यो फर्म खुला हुँदैछ। यसको प्राविधिक टेक्निकल हाम्रोसँग निर्देशक हुनुहुन्छ ओम लामा। उहाँ चाहिँ आज रोजगारको सिलसिलामा विदेश हुनुहुन्छ। यद्यपि उहाँबाटै हामी प्रेरणाको स्रोतको रूपमा हामी लिएका छौँ र उहाँले विदेश भएर पनि हाम्रो लागि अहोरात्र खटेर टेक्निकल कुरा, यसको चाहिँ डिजाइनको कुरा लगायतको कुराहरू उहाँले हामीलाई साथ दिइराख्नु भएको छ। र पक्कै पनि हाम्रो इभेन्टमा जोडिसकेपछि उहाँहरू देश होस् वा विदेश होस् अथवा विभिन्न ठाउँमा नै किन नहोस्, उहाँहरू आफ्नो बलबुताले भ्याएसम्म हामीलाई यसरी साथ सहयोग गरिराख्नु भएको छ। र भोलिका दिनहरूमा पनि यस्तै साथ र सहयोग रह्यो भने पक्कै पनि अध्यक्षज्यूले भने जसरी, गणेश दाईले भने जसरी, हरि सरले भने जस्तै गरेर हामीले यसलाई तपाईँले भने जस्तै गरेर हुँदै हाफ म्याराथनमा हुँदै हामी चाहिँ यसलाई चाहिँ पर्वतीय म्याराथनकै रूपमा हामी पनि जान सक्छौँ। किनभने हामी अर्थको कुरा लगायतको कुराहरू सबैले साथ र सहयोग भयो भने पक्कै पनि त्यो यात्रामा पुग्नेछौँ। र जसरी हामीलाई अघिल्लो वर्ष पनि नेलम्बो नेपालले हाम्रो यो यात्रामा प्राविधिक रूपमा मेडिकलको रूपमा सहयोग गर्नुभएको थियो, यसपालि झन् उहाँहरू हौसिएर अहिले मेडिकलको साथ मात्रै होइन, तेस्रो पुरस्कार पनि उहाँले प्रायोजन गर्नुभएको छ।